Hello, good morning. ल हामी चाहिँ अब सो आफ्नो गाउँठाउँ के भन्छ अब टाँडीतिर निस्केको। हाम्रो हिरो नि यहाँ हेरौँ है त, गाडी पुस्दैछ हात हालेको। यसका बाजाला हाम्रो हेलिकप्टर है त गाइस। हामी चाहिँ अब निस्किनु आँटेको छ यलम्बर चोकदेखि थोरै मार्केटमा जाने। मार्केटबाट चाहिँ झ्याप्पले दुई चार सयको, धेरै होइन, दुई चार सयको चाहिँ सपिङ गर्ने हो जाने है त गाइस। ल अब भरे बाटोमा भेटौँला। हेलो गाइस, हामी चाहिँ अब मेन बजारमा छौँ, यहाँ कुदिरहेको छौँ बजारतिर। यो एडभान्स हस्पिटलको छेउछेउतिर छौँ हामी अहिले चाहिँ। अब हामी टाढी टाढी हुइक्यौँ भनेर सङ्केत गराउँछु, जनाउँछु होइन त। यो अब यता चाहिँ हो भने आवा घरतिर होइन, यस्तो गर्छ के गर्ने, इन्डिकेटर सिन्डिकेटर केही हाल्दैन। अब गाइस यतापट्टि चाहिँ बेलडाङ्गी रोड हो होइन, यो दाहिने साइडतिर चाहिँ यता चाहिँ अब बेलडाङ्गी। अब हामी चाहिँ यता जान्छौँ हिमाबी, यसलाई चाहिँ हिमाबी रोड। यो चाहिँ हिमाबी रोड र मामा चोक पनि भन्छ यो चोकलाई, यसलाई मामा चोक पनि भन्छ। यहाँदेखि उँधो भने लाइफ लाइन भयो। यो चाहिँ आदिकवि भानुभक्ताचार्य चोक र मामा चोक अरे यो चाहिँ होइन। हामी चाहिँ सिधा जाँदाखेरि कहाँ गयो कहाँ भन्दाखेरि ठ्याक्कै हामी ब्लग मेराहरू धेरै कमी कमजोरी छ, किन नयाँ नयाँ हो। एउटा कुरो यो फुर्सद टाइम भएर गरेको होइन मैले होइन। त्यसो भएपछि यो ब्लग बनाउनुलाई चाहिँ एकदम टाइम लिएर गर्नुपर्ने हुँदो रहेछ। अब टाइम हुँदैन, अब काममा हुन्छ, काममा हरर हरर कुद्नुपर्ने हुन्छ होइन। टाइममा काम सकाउनु पर्ने हुन्छ, समयमा पुग्नुपर्ने हुन्छ। त्यसले गर्दा ब्लगिङ गर्नु चाहिँ एकदम अलिकति गाह्रो हुँदो रहेछ कि। त्यसले गर्दाखेरि राम्ररी बन्दैन। जो चाहिन्छ दर्शकहरूलाई, हजुरहरूलाई चाहिने चाहिँ ठ्याक्कै बनाउनु सकिएको छैन, त्यसको लागि सरी। अब म पछि चाहिँ एकदम समय लिएर आएर, अहिले चाहिँ समय छैन मेरो, दुई महिनाको पिरियडमा चाहिँ यो छुट्टीमा आएको, म दुबईबाट छुट्टीमा आएको। यसलाई चाहिँ 2 महिनामा हामीले यसो ब्लग स्लग गरौँ न, घुम्दाखेरि यसो ठाउँको क्याप्चर गरौँ, सिनहरू क्याप्चर गरौँ भनेर गरेको। पशुपतिको यात्रा सिद्राको व्यापार भन्छ नि, त्यो दुईवटा काम गरेँ, त्यसले गर्दा। हेलो गाइस, ल हामी चाहिँ हाम्रो मेरो हेलिकप्टर मामा पुलमा छौँ अहिले। अब हामी मधुमला, अब यो तुवालो नहुनु हो भने चाहिँ यति राम्रो देखिन्छ यो दृश्य, यो पहाडको। मधुमला यता बाटो कता, यता यता पो हो बाटो। ए त ए आमामा यत्रो ठुलो बनाउँदैछ नि त, रमाइलो हो। जोस् पहिला यहाँ हाम्रो केटाहरू के गर्दैछ?
कुन हो?
ओहो कान्छा
घर यही हो?
हो होइन, म टाढी हिँड्दै गरेको छौ कि छैन भनेर यसो। नमस्ते नमस्ते
सन्चै हुनुहुन्छ?
नमस्ते।
सन्चै हुनुहुन्छ?
टाढी अब बिदाई
ए फर्किने बेला पनि
भयो नि त। अनि सब ठिकठाक? अनि कहाँ घुमघाम हुँदैछ त?
कहाँ घुमाउने आज बिहान त तेरो
ए ल ठिक छ ठिक छ, ल म हिँडेँ ल, बस्नु ल बुहारी, बस्नु है ल, बस्नु ल।
हजुर? होइन, अलिक त्यस्तै छ कि काम, त्यही भएर।
यो चाहिँ हाम्रो मधमा अब यहाँदेखि उँधो भनेको के भन्छ उल्लाबारी। अब यता भनेको चाहिँ हाम्रो मधमला भयो। यो चाहिँ मधमला, यो मधमला है सोमबार बजार लाग्छ। बजार लाग्ने चाहिँ यही बाटोदेखि सिधा हो। धुलो धुलो धुलो। वंशहरू भगवान्ले सधैँ साथ दिनु होला, रक्षा गर्नु होला। अब यो हो बजार लाग्ने ठाउँ, यही हो, यही रोटैमा लाग्छ बजार। सोमबार पर्सिको दिन यही लाग्छ। अब यहाँबाट चाहिँ हामी चाहिँ यहाँबाट मोडिन्छौँ टाढी मिक्लाजुङ ओट। है अब हामी लाग्यौँ। यहाँदेखि उता चाहिँ पहिला नुनसेरी थियो, खोला थियो होइन। यहाँ चाहिँ यो खोलालाई उता बोक्रामा हालेर एउटै बनाएको छ। यहाँ बजार बसाएको छ यहाँ सहर। माङ्सेवारो दामी बनाएको छ है बाटो चाहिँ। ल गुड, भेरी गुड। यहाँ पो के हो? यहाँ बोक्रा खोला। मेरो साथी पहिला यहाँ तल बस्थ्यो, एकजना साथी अहिले विराट चोकमा छ। बाटो त नराम्रो त यो पो त, बरु त्यो तेह्रथुमको ठिक थियो।
बाटो चाहिँ साह्रै खत्तम बनाएछ, डङडङ र डुङडुङ उफ्रिने क्या, भाइब्रेसन दिने खालको, मजै आउँदैन नि। अब यो सिधा जाने हो भने चाहिँ मेरो घर अगाडि नै निस्किन्छ, तर हामी चाहिँ यताबाट चाहिँ घुम्ने, यताबाट चाहिँ राम्रो पानी छ, ए बाटो छ क्या राम्रो, अरू बजार भनौँ न यता। एमएमएम कस्तो खत्तम बाटो हो छ यार। ल अब कालो लाग्यो है, अब जान्छ जे होस् बाइकले। खुल्ला छ, खुल्ला भएपछि त पछाडिको खोला हो यो हो। पहिला होन्डा एक्सआर यहाँ लडाएको छु नि म। यहाँ कहाँ उफार्छ यो। ओहो, धोबेनी बजार भनिएन, अब धोबेनी बजार कटाइएछ स्पिडमा यो यत्रो। हामी चाहिँ यता रतनपुर साइड लाग्यौँ। कस्तो धोबेनी बजार भन्नै बिर्सिएछ यार। के भन्नु र, के भन्नु बुहारी? ए उठ उठ। हाम्रो बुहारीको चाहिँ यहाँ गाडी बिग्रेछ हौ। के खानु आएन अरे? किक त अब यसको त मैले पनि हानेको त छुइनँ है, त्यो किक त यही हो।
यो स्ट्यान्डमा त
के ऊ भएको छ, चल्दैन?
होइन, ब्याट्रीको ऊ खराब होला हौ, यो ऊ चल्थ्यो कि होइन, अघि त अन भएको थियो नि।
अनि उहाँदेखि यहाँसम्म आउँदा त त्यो
यो पहिला डबल स्ट्यान्ड लाएर मात्रै हुन्छ भयो।
डबल स्ट्यान्ड छैन, छ नि।
यो
अनि अगाडिको चाहिँ के हो? अच्छा
अनै छ भने त।
अन छ,
अँ,
अन होइन त। अब चाहिँ होला जस्तो छ है। लु ब्याट्री छैन जस्तो, ए होइन ब्याट्री त होइन, तेलै छैन जस्तो छ।
तेल त छ, भन्दा धेर छ तेल।
ल ल ब्याट्री नै बसेको रहेछ। एकछिन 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 कुद्छ फेरि, सब हल्का यसरी कुद, ए ऊ अब हुन्छ। ल ल बाबा चढ,
दाजु,
ल त जाउँ।
घर।
धन्यवाद पनि पो दिनुभयो नि त आउनु त। कस्तो बानी रहेछ, धन्यवाद पनि पो दिँदैन।
हो र हत्तेरी
सामान किनेर पैसा लाउनु भएको छ हौ, अघि झर्छ।
बन्द गर न।
सानोतिर पो रहेछ।
को हिँड्यो?
होइन बुहारी जस्तो लाग्यो।
गाउँठाउँ सबै अप्ठ्यारो भएको र अब बाटो
यो मगर खोला हो पुरो, त्यसो हो। ओहो
रहेछ। टोपी आउँदा त राम्रो बाटो हिँड्नु पाउँदो रहेछ।
अगाडिमा ऊ हो। जय हो। अच्छा के गर्छौ? यो हाम्रो गाउँठाउँ यस्तो थियो छ।
कस्तो खालको ठाउँ हो? कस्तो ठाउँ हो?
कस्तो कस्तो ठाउँ हो यहाँ हो। र कता उत्तर तकान्सी। केमा लगाएको थियो अब चाहिँ यो बाहिर बोक्दा हुन्छ है यसमा होइन। झिक त बुढी मान्छे।
यसलाई निकालिदिनु पर्ने। कस्तो तातो मिठो घाम लाग्यो।
अच्छी ल हिँडेको ल। हेलो गाइस, लु यस्तै त हो यो, के के हुन्छ हुन्छ। भिडियो गर्दै आएको भने भिडियो नै।
यहाँ पुरै हामी सानो हुँदाखेरि यहाँ साथीहरूसँग सुत्थ्यौँ, खान्थ्यौँ, बस्थ्यौँ। अहिले साथीहरू छ उर्लाबारी, कोही काठमाडौँ छन्। बुवालाई भेट्नु पर्यो।
यही हो।
उत्र खबर राम्रो हुनै पर्यो नि।
बा गयौँ ल। ल।
ल हामी भेटघाटमा व्यस्त, भेटघाट सकेर अब फर्किँदैछौँ। ल नानी हौ बस है तिमीहरू। उता मान्छे हेर न यो मान्छे चाहिँ
हेर न फेरि।
कान्छी यहाँ दोकान छ होला हौ। के किन त बिस्कुट?
कति कति त्यो त हो।
हाम्रो 2 नम्बरको चाहिँ सूर्यमुखी प्रावि। ल अब हामी यहाँबाट चाहिँ युटर्न लिँदैछौँ। भ्यू टावर नजाने भाउजू, धेरैपल्ट गइसक्यो। अब उता माखिमदेखि सिधै पर निस्किने अनि उँधो जाने। लु चढ त बाबा। ल है भाउजू राम्ररी बस्नुहोस् है, हामी हिँडी पो हालौँ।
त्यहाँ फेरि खानु
त्यहाँ
गयौँ ल।
तुम्हार ल राम्ररी बस्नुहोस् है।
गयौँ।
कता पो हो बाटो पनि। अब यताबाट पनि चौतारा निस्किन्छ, उता दायाँ एउटा बाटो देखाएको छु, त्यता चाहिँ 2 नम्बर भ्यू टावर जाने बाटो हो, यता चाहिँ चौतारा भन्ने। चोक्टे भन्थ्यौँ अब पहिलाको नाम, अहिले चाहिँ के पो हो। अब यहाँबाट चाहिँ कता जाने हो? यही होला उत्र त हाम्रो माखिम केटोको घर चाहिँ छ जस्तो लाग्यो। साइड हो न हाम्रो माखिमको, अम्बिका माखिमको घर चाहिँ यही जस्तो लाग्यो। अब म बन्द गरेँ क्यामेरालाई। भाइको चाहना थियो यसरी मेरो घरलाई पनि देखाइदिनु है भन्ने चाहना थियो। यताबाट आएको घर चाहिँ यो हो, तर फुपूहरू हुनुहुन्न रहेछ, पिकनिक जानुभएको रहेछ सबैजना। ल लाइक सब्सक्राइब चाहिँ गरिहाल्नु।
कुनै भएन सर। मेरो गाडी यहाँदेखि नै भ्यू टावर हो, यो पहिला खेलिहिँडेको। अब यसरी घुमेर उँधो झरौँ, चौतारा भन्नेदेखि उँधो झरौँ। कान्छी चढ।
पढ्नु।
अनि भयो।
गर्मी भयो।
अब हामी चोक्टेमा छौँ अहिले। कुनै भएन सर। मेरो गाडी यहाँदेखि नै भ्यू टावर हो, यो पहिला खेलिहिँडेको।
कहाँ जानु अब?
अब यसरी घुमेर उँधो झरौँ, चौतारा भन्नेदेखि उँधो झरौँ। चढ ल कान्छी चढ।
पढ्नु।
अनि भयो।
गर्मी भयो।
अब हामी चोक्टेमा छौँ अहिले। अब चोक्टेमा पनि बाटो ठुलो ठुलो बन्दै रहेछ, बनाएछ राम्रो। वाडा अध्यक्षको एरिया हो होइन, मिक्लाजुङ 3 वाडा अध्यक्षको। यो चाहिँ कता जाने हौ? माथिबाट निस्कौँ न त हामी चाहिँ। यस बाटोहरू बनाएछ अहिले होइन। ओहो गाडी पो भेटाइयो त, खतम भयो। यो धुलो चाहिँ जाओस्। यो मगर खोला, यताबाट पारी चाहिँ चौतारा भन्ने छ, उत्तरे जाने बाटो पनि त्यही। बन्द गरौँ होला।